भनिन्छ नि, be yourself. No, you should always try to be better yourself. यदि तपाईँ आफैसँग खुसी हुनुहुन्न, तपाईँले कतै न कतै केही चेन्ज गर्नुपर्छ। त्यसैले आफूलाई अलिकति अपग्रेड गर्नुहोस्। जस्तो हुनुहुन्छ त्यस्तै नरहनुहोस्। हेर्नुहोस्, यो दुनियाँका सबै मान्छे केवल 4 देखि 5 चिजका पछाडि पागल हुन्छन्: पैसा, प्रेम, धन र रेस्पेक्ट। र आज हामी रेस्पेक्टको बारेमा कुरा गर्नेछौँ। म तपाईँलाई 15 देखि 20 वटा रुलको बारेमा बताउनेछु र म हरेक रुल केवल 30 देखि 40 सेकेन्डमा पुरा गर्नेछु। त्यसैले तपाईँ पेन र पेपर लिएर बस्नुहोस्। म तपाईँलाई ग्यारेन्टी दिन्छु, यदि तपाईँले फर्स्ट 5 रुल नि एप्लाई गर्नुभयो र पहिलो दिनदेखि नै तपाईँको इज्जत बढेन भने मेरो च्यानल अनसब्सक्राइब गर्नु र मेरो भिडियो कहिले नहेर्नु। तर त्योभन्दा अगाडि सब्सक्राइब त गर्नुहोस्। रुल नम्बर 1 यो हो कि जब कोही केही बोलिरहेको हुन्छ त्यसलाई ध्यान दिएर सुन्नुहोस् र बिचमा कहिले नबोल्नुहोस्। जब तपाईँ अगाडिको व्यक्तिलाई ध्यान दिएर सुन्नुहुन्छ र बिचमा बोल्नुहुन्न, त्यसले तपाईँ मेच्योर व्यक्तिको रूपमा देखिनुहुन्छ र तपाईँको रेस्पेक्ट त्यसको अगाडि तुरुन्तै बढ्छ। सधैँ यो कुरा ध्यान राख्नुहोस् कि तपाईँले सुन्ने मात्र होइन, अगाडिको व्यक्तिले तपाईँको कुरालाई नि राम्ररी सुन्दैछ। र यदि उसले तपाईँलाई बारम्बार रोक्छ, उसले तपाईँको कुरा सुन्दैन, उसलाई केवल बोल्नु मात्र छ र सुन्नु छैन भने तुरुन्तै त्यस्ता व्यक्तिहरूबाट अलग हुनुहोस्, किनकि यहाँ तपाईँको रेस्पेक्ट बिल्ड हुँदैन, बरु रेस्पेक्ट बर्बाद हुन्छ। रुल नम्बर 2 यो हो कि जब कसैले तपाईँलाई इन्सल्ट गर्छ भने तुरुन्तै रियाक्ट नगर्नुहोस्। तपाईँ चुपचाप त्यो व्यक्तिको आँखामा हेर्नुहोस्। त्यो व्यक्तिले तपाईँको पावर फिल गर्छ। तपाईँले देख्नु भएको होला, जब नदीको पानी गहिरो हुँदैन, उसले धेरै आवाज निकाल्छ, कलकल कलकलको आवाज आउँछ। तर जब नदीको पानी धेरै गहिरो हुन्छ, ऊ शान्त हुन्छ। मतलब कि जति व्यक्तिमा गहिराई हुन्छ, जति नलेज हुन्छ, जति ऊ म्याच्योर हुन्छ, ऊ त्यति नै शान्त रहन्छ। हरेक कुरामा धेरै रियाक्ट गर्न बन्द गर्नुहोस्, शान्त रहनुहोस्। मान्छेहरू तपाईँको पावर नोटिस गर्छन्। अब हामी थर्ड रुलको बारेमा कुरा गर्छौँ। थर्ड रुल भन्छ कि आफ्नो पोस्चर सही गर्नुहोस्। हेर्नुहोस्, तपाईँको पोस्चरले तपाईँको फर्स्ट इम्प्रेसनमा धेरै नै ठुलो भूमिका खेल्छ। त्यसैले तपाईँले आफ्नो पोस्चर सही गर्नुपर्छ। अब क्वेसन आउँछ, यो गर्ने चाहिँ कसरी? म तपाईँलाई भन्छु, तपाईँको पोस्चर 10 सेकेन्डमा ठिक हुन्छ। यो तीनवटा कुरा गर्नुहोस्। गएर मिररको अगाडि उभिनुहोस्, सिधा नउभिनुहोस्, साइड वाइज उभिनुहोस्। त्यसपछि आफ्नो स्पाइनल कर्ड, यो रिडको हड्डीलाई सिधा गर्नुहोस्। आफ्नो सोल्डरलाई हल्का पछाडि लग्नुहोस् र तपाईँको घाँटी धेरै नै अगाडि छ भने त्यसलाई नै हल्का पछाडि गर्नुहोस्। तपाईँले गर्नुपर्ने भनेको यति मात्र हो। तपाईँले यसरी नै उभिनुपर्छ, यसरी नै हिँड्नुपर्छ। जब तपाईँ हिँड्नुहुन्छ हल्का स्पिडमा हिँड्नुहोस्। यदि तपाईँ अलि स्लो हिँड्नुहुन्छ भने तपाईँले हल्का नर्भस फिल हुन सक्छ, तर यदि तपाईँ चाँडो हिँड्नुहुन्छ भने तपाईँको कन्फिडेन्स बुस्ट हुन्छ। रुल नम्बर 4, यदि तपाईँ नर्भस फिल गर्दै हुनुहुन्छ भने यो सोच्नुहोस् कि यो दुनियाँका सबै मान्छे सेम हुन्। तिनीहरू पनि सास फेर्छन्, तिनीहरूको पनि दुईटा आँखा छ, सब चिज सेम छ। केवल एक चिज फरक हो, त्यो हो कन्फिडेन्सको। यो कुरा बुझ्नुहोस्, हामी कसैको गुलाम बन्न आएको होइनौँ। तिनीहरू पनि मान्छे हुन्, हामी पनि मान्छे हौँ। हामी जे हौँ हामी आफ्नै तरिकाले जिउनेछौँ। यदि तपाईँले यसरी सोच्नुभयो भने तपाईँको कन्फिडेन्स तुरुन्तै बढ्नेछ। रुल नम्बर 5, तपाईँको रेस्पेक्ट बढाउन तपाईँले आफ्नो कन्फिडेन्स बढाउनुपर्छ र कन्फिडेन्स बढाउन राम्रो लुगाहरू लगाउनुपर्छ। मैले धेरै मान्छेहरू देखेको छु, हतार हतारमा आफ्नो पैसालाई वेस्ट गर्छन् र नराम्रो क्वालिटीको कपडाहरू किन्छन्। र धेरै मान्छेहरू सोच्छन् म 1000 रुपियाँमा 3 देखि 4वटा सर्ट किन्न सक्छु र लो क्वालिटीको किनेर पनि ल्याउँछन्। तर तपाईँ यस्तो नगर्नुहोला। भले एउटा टी सर्ट 1000को किन्नुहोस्, तर बेस्ट क्वालिटीको किन्नुहोस्। यस्तो लुगा किन्नुहोस् जो लामो समयसम्म रहोस्, त्यसको चमक रहोस् र त्यसको कलर नि रहोस् र त्यसले तपाईँलाई कन्फिडेन्स फिल गराओस्। भले तपाईँ वर्षमा 4 जोडी कपडा मात्र किन्नुहोस्, तर यस्तो कपडा किन्नुहोस् जो लगाउँदा तपाईँको रेस्पेक्ट बनिरहोस्। नत्र तपाईँ 50 जोडी पनि किन्न सक्नुहुन्छ। 50 जोडी किन्नमा त्यो मजा छैन, न कलर राम्रो, न क्वालिटी राम्रो, न त्यसको चमक रहन्छ, न त्यसले तपाईँलाई कन्फिडेन्स फिल गराउँछ। तपाईँले क्वान्टिटी होइन क्वालिटीमा फोकस गर्नुपर्छ। Rule number 6, talk slowly. आरामसँग बोल्नुहोस्, बिस्तारै बोल्नुहोस्। हतारमा बोल्ने मान्छेहरूको रेस्पेक्ट कम हुन्छ। बिस्तारै बोल्ने मान्छे, सोचेर बोल्नेहरू पज लिएर बोल्नेहरूको रेस्पेक्ट धेरै हुन्छ। म तपाईँलाई केही मुभी सिनहरू देखाउँदैछु। यहाँ तपाईँ देख्न सक्नुहुनेछ, केहीको शरीर राम्रो छ, उनीहरू बलियो पनि छन्, तर तिनीहरूको क्यारेक्टर यो मुभीमा चोमो जस्तो छ, किनकि यी मान्छेहरू हतारमा छन्, हतार हतारमा कुरा गर्छन्, त्यसैले यिनीहरूको इज्जत छैन। र यदि तपाईँले यी केही सिनहरू हेर्नुभयो भने कसैको राम्रो शरीर छ, कसैको राम्रो शरीर छैन, तर तिनीहरू धेरै आरामसँग बोल्छन्, गहिराईसँग बोल्छन् र सोची सम्झी बोल्छन् र तिनीहरूको इज्जत नेक्स्ट लेभलमा छ। त्यसैले शान्तसँग बोल्नुहोस्, हल्का टाइम लिएर बोल्नुहोस् र सोची सम्झी बोल्नुहोस्। रुल नम्बर 7, र यो रुलले तपाईँको रेस्पेक्ट सबैभन्दा बढी बढाउनेछ। र यो रुलले भन्छ कि आफ्नो काममा एक्सपर्ट बन्नुहोस्। जो व्यक्ति आफ्नो काममा मास्टर छ त्यसलाई सबैले रेस्पेक्ट गर्छन्। विराट कोहली नि सचिन तेन्दुलकरको अगाडि झुक्छन्, किनकि सचिन तेन्दुलकर आफ्नो समयमा आफ्नो खेलमा सुपरस्टार थिए। त्यसैले आफ्नो कलामा मास्टरी गर्यो भने सबैभन्दा धेरै रेस्पेक्ट अर्न गर्न सकिन्छ। जो नि तपाईँको काम छ, गोल राख्नुहोस् कि त्यो सेक्टरमा सुपरस्टार बन्ने। रुल नम्बर 8, यदि तपाईँ आफ्नो रेस्पेक्ट अझ बढाउन चाहनुहुन्छ भने टी कन्सेप्टको युज गर्नुहोस्। टी कन्सेप्टले के भन्छ? टी कन्सेप्टमा तपाईँले देख्न सक्नुहुन्छ कि एउटा लाइन हरिजेन्टल हुन्छ र अर्को लाइन भर्टिकल हुन्छ। भर्टिकल लाइन मतलब कि माथिदेखि तलसम्म हो, मतलब कि तपाईँ कुनै एक सेक्टरमा स्पेसिफिक नलेज गेन गरेर त्यहाँमा मास्टरी गर्नुभयो भने तपाईँको रेस्पेक्ट अझ बढ्छ। त्यसपछि हरिजेन्टल लाइन मतलब कि तपाईँले बिस्तारै बिस्तारै अरू सेक्टरको पनि जनरल नलेज गेन गर्नुपर्छ। यदि तपाईँले यस्तो गर्नुभयो भने तपाईँको रेस्पेक्ट अझ बढ्नेछ। फर इक्जाम्पल, यदि तपाईँ मार्केटिङमा एक्सपर्ट हुनुहुन्छ भने त्यहीमै नरहनुहोस्, अरू सेक्टरको लाइक एआई, टेकको पनि जेनरल नलेज राख्नुहोस्। रुल नम्बर 9, आफूमाथि हाँस्नुहोस्। Laugh at yourself. जब तपाईँ आफूमाथि हाँस्नुहुन्छ त्यसले उनीहरूलाई यो फिल हुन्छ कि यसलाई हर्ट गर्न लास्टै गाह्रो छ, किनकि म के उसको मजाक उडाउँ, ऊ त आफ्नो मजाक उडाएर आफैमाथि हाँस्छ। म नि यस्तै गर्छु, म आफ्ना कमी कमजोरीहरू, पास्टका केही इन्सिडेन्टहरूलाई लिएर आफ्नै मजाक उडाउँछु र आफैमाथि हाँस्छु। त्यसपछि को नै मेरो मजाक उडाउला। आफ्नो साथीहरूसँग हुँदा तिनीहरू मेरो मजाक उडाउनु अघि म नै आफ्नो मजाक उडाउँछु, त्यसपछि तिनीहरूलाई मौकै हुन्न मेरो मजाक उडाउने। त्यसैले आफूमाथि हाँस्नुहोस्, जसले उनीहरूलाई यो फिल होस् कि यसलाई हर्ट गर्न लास्टै गाह्रो छ। र यसको मतलब यो होइन कि तपाईँ हरेक ठाउँमा आफ्नो मजाक उडाउँदै हुनुहुन्छ। यो रुल केवल आफ्ना नजिकका साथीहरू, फ्यामिली मेम्बर, रिलेटिभ्स माथि मात्र एप्लाई गर्नुहोस्, जताततै आफ्नो मजाक उडाउनु हुँदैन। अब हामी रुल नम्बर 10 को कुरा गर्नेछौँ। रुल नम्बर 10 रुल नम्बर 9 को ठ्याक्कै अपोजिट छ। रुल नम्बर 10 भन्छ कि आफ्नो कमजोरीहरू कहिल्यै कसैलाई नभन्नुहोस्। रुल नम्बर 9 मा हामी आफ्नो कमजोरी बताउने, आफ्नो मजाक उडाउने र आफूमाथि हाँस्ने कुरा गर्दै थियौँ, तर रुल नम्बर 10 यसको ठ्याक्कै अपोजिट। किन? किनभने जब तपाईँ आफ्नो कमजोरीको बारेमा भन्नुहुन्छ सुरुमा त ठिकै लाग्छ, तर जब टाइम आउँछ अर्को मान्छे तपाईँको कमजोरीको गलत फाइदा उठाउन सक्छ। त्यसैले आफ्नो कमी कमजोरीहरू सबैलाई नबताउनुहोस्। रुल नम्बर 11 भन्छ कि हामीले इज्जत पाउनु मात्र पर्दैन, इज्जत दिनु पनि पर्छ। यदि तपाईँ अरूले उनीहरूले चाहेको चिज दिनुहुन्छ भने तपाईँलाई तपाईँले चाहेको चिज पाउनुहुन्छ। यदि तपाईँ अर्को व्यक्तिबाट इज्जत चाहनुहुन्छ भने पहिला त्यसलाई इज्जत दिनुहोस्। र हाम्रो केसमा नि यो ठ्याक्कै यस्तै हो। यदि म तपाईँले चाहेको कुरा दिन्छु, नलेज, कन्टेन्ट, भ्यालु भने तपाईँ पनि मैले चाहेको कुरा मलाई दिनुहुन्छ। म के चाहन्छु? लाइक, सेयर, सब्सक्राइब गर्नुहोस्, मेरो भिडियोहरू हेरिरहनुहोस्, मसँग कनेक्ट रहनुहोस्, म यो सबै चाहन्छु। त्यसपछि तपाईँ मलाई यो दिनुहुनेछ र दिइरहनु पनि भएको छ, किनकि म तपाईँलाई जे तपाईँ चाहनुहुन्छ त्यो दिँदैछु। रुल नम्बर 12 यो बुकबाट लिन्छु, 48 ल अफ पावर। म यो धेरैचोटि भन्छु किनभने योभन्दा धेरै पावरफुल रुल केही छैन। आफ्नो इज्जत बढाउनु छ भने आफ्नो एभाइलेबिलिटी घटाउनुहोस्। प्रकृतिले आफै इक्जाम्पल दिन्छ। जस्तै रेनी सिजनमा हप्ता दिनसम्म लगातार पानी पर्छ, आकाशमा बादल नै बादल हुन्छ, सूर्य देखिँदैन, सनलाइट मिल्दैन। तर जब सनलाइट आउँछ तब सबैजना छतमा जान्छन्, लुगा सुकाउँछन्, सूर्यलाई हेर्छन् र त्यसको फिल लिन्छन्। किन? किनकि सूर्यले आफ्नो एभाइलेबिलिटी घटायो र जब त्यो आयो त्यसको फिल नै अलग हुन्छ र त्यसको इज्जत नै बढ्छ। त्यसै गरी तपाईँले पनि आफ्नो एभाइलेबिलिटी घटाउनुहोस्। काम पर्दा मात्र बाहिर निस्किनुहोस्। धेरै कम समयको लागि मानिसहरूसँग भेट्नुहोस्। त्यसले तपाईँको इज्जत बढाउनेछ। रुल नम्बर 13, खुला किताब नबन्नुहोस्। आफ्नो पर्सनल लाइफलाई प्राइभेट नै राख्नुहोस्। आफ्नो पैसा, प्रेम, आफूभित्रका कमी कमजोरी र केही इम्पोर्टेन्ट चिज जो तपाईँका छन् ती कुराहरूलाई सबैसँग सेयर नगर्नुहोस्। अरू व्यक्तिलाई कन्फ्युजनमा राख्नुहोस्। आफ्नो सबै कार्डहरूलाई रिभिल नगर्नुहोस्। जब कार्ड रिभिल हुन्छ मान्छे इन्ट्रेस्टिङ हुन्न। त्यसैले अरूलाई कन्फ्युजनमा राख्नुहोस्। यसले तपाईँको इज्जत अझ बढाउनेछ। Rule number 14, avoid unnecessary gossip. फाल्तुका कुराहरूको बारेमा गफ गर्न बन्द गर्नुहोस्। गफ गर्न धेरै मजा आउँछ, मलाई पनि मजा आउँछ र त्यसले डोपामिन रिलिज गर्छ। न्युज, पोलिटिक्स, पैसा, केटी, बिजनेस, रेस्पेक्ट, धनी, गरिब, दुनियाँभरका कुरा गर्न कति रमाइलो लाग्छ सबैलाई। गफ गर्दा लास्ट रमाइलो हुन्छ, तर तपाईँले यसलाई हल्का कम गर्नुपर्छ। हो, तपाईँ आफ्नो साथीहरूसँग धेरै कुरा गर्नुहोस्, तर सबैतिर गफ गर्न नबस्नुहोस्। त्यो हल्का एभोइड गर्नुहोस्। रुल नम्बर 17, आफ्नो गल्ती एक्सेप्ट गर्नुहोस्। बहाना बनाउन बन्द गर्नुहोस्। जब कुनै व्यक्तिले आफ्नो गल्ती मान्छ, अरूलाई यो लाग्छ कि यो व्यक्ति रेस्पोन्सिबल छ, सबै कुराहरूको रेस्पोन्सिबिलिटी आफै लिन्छ। उसले आफ्नो गल्ती आफै मान्छ किनभने त्यो त्यसको रेस्पोन्सिबिलिटी थियो र यस्तै व्यक्तिहरूलाई रेस्पेक्ट गरिन्छ। त्यसैले गल्ती तपाईँको हो भने तपाईँले त्यो गल्ती एक्सेप्ट गर्नुपर्छ। रेस्पेक्टको अर्को रुल, कसैको बारेमा पीठ पछाडि नराम्रो नभन्नुहोस्। यदि तपाईँ कसैको बारेमा अरूको अगाडि नराम्रो भन्दै हुनुहुन्छ र त्यो व्यक्ति गएर त्यसलाई भन्छ कि यार ऊ मान्छे तेरो बारेमा नराम्रो भन्दै थियो भने तपाईँमाथि त्यो मान्छे कहिले नि विश्वास गर्नेवाला छैन। तपाईँ जे भन्न चाहनुहुन्छ, जे नराम्रो भन्न चाहनुहुन्छ, मुख अगाडि भन्नुहोस्, पीठ पछाडि नराम्रो कुरा नगर्नुहोस्। यो राम्रो मान्छेलाई सुहाउँदैन। पीठ पछाडि त्यो व्यक्तिको तारिफ गर्नुहोस्। जब त्यो व्यक्तिलाई थाहा हुन्छ कि तपाईँले त्यसलाई पीठ पछाडि तारिफ गर्नुभएको छ भने तपाईँ त्यसको मनमा बस्नुहुन्छ। नेक्स्ट रुल भनेको सारा संसारमा इज्जत पाउनको लागि पहिला एउटा ग्रुपमा इज्जत गुमाउनु पर्छ। तपाईँले स्टुपिड फिल गर्नुपर्छ, मूर्ख बन्नुपर्छ। सुल्तान मुभीको यो डायलग त याद होला,
कई बार इज्जत कमाण खातिर बेइज्जती करवानी भी बहुत जरूरी हो।
तपाईँले आफ्नो जिन्दगीमा केही यस्ता ग्रुप राख्नु इम्पोर्टेन्ट हुन्छ जहाँ सबैजना तपाईँभन्दा सिनियर हुन्छन्। तिनीहरू एजमा ठुला हुन्छन्, नलेजमा ठुला हुन्छन्, पैसामा ठुला हुन्छन्, एक्सपिरियन्समा ठुला हुन्छन्। तपाईँ त्यो ग्रुपमा सबैभन्दा सानो हुनुहुन्छ हरेक कुरामा। तपाईँ त्यो ग्रुपको सबैभन्दा मूर्ख व्यक्ति हुनुपर्छ। जति बेइज्जती तपाईँको त्यो ग्रुपमा हुन्छ केही फरक पर्दैन, किनकि अरू ठाउँमा तपाईँको इज्जत रहनेछ। तपाईँ ती व्यक्तिबाट धेरै कुरा सिक्नुहुनेछ जसको केही सीमा नै छैन। म तपाईँलाई मेरो बारेमा भन्छु, म पनि केही यस्तो सिनियरको ग्रुपमा छु जहाँ म सबैभन्दा सानो छु नलेजमा, एक्सपिरियन्समा, तर त्यहाँबाट जो चिज म सिक्छु त्यो प्राइसलेस छ। त्यो ग्रुपमा भले मेरो इज्जत हुन्न, तर अरू ठाउँमा मेरो इज्जत रहन्छ, किनकि म त्यहाँबाट धेरै कुरा सिक्दैछु र त्यो एप्लाई नै गर्छु। र लास्ट रुल, बी हम्बल। जब तपाईँ आफ्नो लाइफमा धेरै कुराहरू एचिभ गर्नुहुन्छ तर पनि डाउन टु अर्थ हुनुहुन्छ र पोलाइटली कुरा गर्नुहुन्छ भने त्यसपछि तपाईँले जुन इज्जत पाउनुहुन्छ त्यो कहीँ पनि पाउनुहुन्न। त्यसैले पहिला त तपाईँ आफ्नो लाइफमा धेरै सक्सेसफुल हुनुहोस् र त्यसपछि सबैसँग हम्बल रहनुहोस्। र म तपाईँलाई यसकै एउटा इक्जाम्पल पनि दिन्छु। सर रतन टाटा धेरै धनी हुनुहुन्थ्यो, तर उनको हम्बल नेचर र पर्सनालिटीले गर्दा उनको धेरै रेस्पेक्ट गरिन्छ। किनभने यदि तपाईँ जतिसुकै ठुलो लेभलमा पुग्नु भए पनि यदि तपाईँले आफ्नो औकात देखाउनु भयो भने तपाईँलाई मनदेखि कोही नि इज्जत गर्नेवाला छैन। यी सबै रेस्पेक्टका रुलहरू थिए। एन्ड वेट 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 वेट, कहाँ जाँदै हुनुहुन्छ? कम्तीमा सब्सक्राइब त गर्नुहोस्। तपाईँ यसरी नै जाने? धेरैजना भिडियो हेर्छन् तर सब्सक्राइब धेरै कमजना गर्छन्। आज सबैले सब्सक्राइब गर्छन्, गर्नुभयो, thank you so much. हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। जय नेपाल।